नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। सन् 2024 मा खुल्न गइरहेको डिभी लोटरी नेपालबाट भर्न मिल्छ या मिल्दैन भन्ने विषयमा धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ। हाम्रा छिमेकी राष्ट्रहरू जस्तै पाकिस्तान, इन्डिया, बङ्गलादेश, चाइना लगायत देशहरूमा केही वर्ष अघिदेखि नै डिभी लोटरी बन्द भइसकेको छ। तर नेपालमा के कारण हरेक वर्ष डिभी भर्न मिल्छ? यो वर्ष मिल्ला या नमिल्ला? यदि भर्न मिल्यो भने नेपाली कति गते खुल्छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरूलाई professional CV, cover letter, police report बनाउनु परेमा साथै ई पासपोर्टको फर्म भर्न, ड्राइभिङ लाइसेन्सको फर्म भर्नु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। सन् 1995 देखि सुरु भएको डिभी लोटरीमा हरेक वर्ष 55,000 व्यक्तिहरू विश्वभरबाट छानिने गर्छन्। यो छानिने क्रममा हरेक वर्ष नेपालीहरू पर्ने, तर भारतीय नागरिक, पाकिस्तान, बङ्गलादेश, चाइना लगायतका देशहरूका नागरिकहरू नपर्नुको कारण के हो? त्यस्तो देशका नागरिकहरू जो विगत 5 वर्षमा 50,000 भन्दा धेरै व्यक्तिहरू विभिन्न माध्यमहरूबाट अमेरिका छिरेका छन् भने ती देशहरूलाई इलिजिबल कन्ट्रीहरूको लिस्टमा समावेश गरिँदैन। जस्तै इन्डियाबाट सन् 1995 भन्दा 5 वर्ष अगाडि नै 50,000 भन्दा धेरै नागरिकहरू नै अमेरिका गएका थिए। 5 वर्षमा 50,000 भन्दा बढी नागरिकहरू अमेरिका छिरेकै कारण इन्डिया सुरुदेखि नै डिभी लोटरीमा समावेश भएन। त्यस्तै बङ्गलादेशको केसमा सन् 2007 देखि सन् 2012 सम्ममा 50,000 भन्दा धेरै व्यक्तिहरू अमेरिका छिरेकै कारण त्यसपछिका डिभी लोटरीमा बङ्गलादेश समेत समावेश हुन पाएन। अब हामी नेपालको केसमा विगत 5 वर्षमा कति व्यक्तिहरू अमेरिका छिरे भन्ने विषयमा छलफल गरौँ। विगत 5 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालबाट पनि करिब 35,000को हाराहारीमा व्यक्तिहरू अमेरिका छिरेका छन्, जुन 50,000को थ्रेसोल्डभन्दा कम हो। यसो हुनुका पछाडि कोरोना महामारीमा अमेरिकाले आप्रवासीप्रति लगाएको प्रतिबन्ध साथै पूर्वी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासी जनसङ्ख्या कम गर्ने नीति प्रमुख हुन्। तर गत 2-3 वर्षबाट भने अमेरिका जाने सङ्ख्या अत्यन्तै बढेको छ। हरेक वर्ष यसरी नै अमेरिका जाने सङ्ख्या बढेमा नेपालको पनि सन् 2028 सम्ममा नै यो 5 वर्षमा 50,000को थ्रेसोल्ड कट्ने देखिन्छ। तर तत्कालको लागि सन् 2024 मा खुल्न गइरहेको डिभी लोटरीमा भने नेपालबाट पनि भर्न मिल्छ। वैदेशिक रोजगारीमा हुने नेपालीले समेत अनलाइनकै माध्यमबाट फर्महरू भर्न मिल्छ। विश्वभरबाट 55,000 व्यक्तिहरूले अमेरिका छिर्ने अवसर प्राप्त हुने डिभी लोटरीको फर्म यो वर्ष सन् 2024 को अक्टोबर महिनाको पहिलो हप्ता अर्थात् नेपाली 2081 साल असोज 19-20 गतेतिर खुल्नेछ र खुलेको एक महिनासम्ममा आवेदन दिनुपर्ने हुन्छ। यदि तपाईँहरू पनि डिभी भर्ने सोचमा हुनुहुन्छ भने हामीले समेत सहयोग गर्नेछौँ। त्यसको लागि च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। डिभी लोटरी भर्नको लागि 12 क्लास सरह योग्यता आवश्यक पर्छ। अघिल्लो अघिल्लो वर्ष जस्तै फर्म भर्नकै लागि सुरुमै पासपोर्ट आवश्यक नपरे पनि यदि डिभी पर्यो भने पासपोर्ट आवश्यक पर्छ। नेपालबाट हरेक वर्ष 15-16 लाखले डिभी भर्दा 3-4 हजारको हाराहारीमा मात्र डिभी पर्ने गरेको छ। उमेरको कुरा गर्दा 18 वर्ष पुगेको हुनुपर्छ। माथिल्लो उमेरको हद भने तोकिएको छैन। यदि डिभी पर्यो भने थोरै खर्चमै अमेरिका जाने अवसर प्राप्त हुन्छ। त्यसैले यो भाग्यको चिट्ठा विश्वका धेरै मानिसहरूले भर्ने गर्छन्। हामी भिडियोको अन्त्यमा आइपुगेका छौँ। साथीहरूलाई professional CV, cover letter, police report बनाउनु परेमा साथै ई पासपोर्टको फर्म भर्न, ड्राइभिङ लाइसेन्सको फर्महरू भर्नु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्ने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला।